राज्य ओलीको हातमा भएर तागत बन्दैन, क्रान्तिकारीको हातमा हुनुपर्छ। जस्तो उत्तर कोरिया त सानो छ नि, अमेरिकाले यति धेरै पेलेर त्यसलाई सानो बनाएको छ, तर त्यसको एउटै तागत छ कि त्यो कोहीसँग टेर्दैन, बम बोकेर बस्छ। त्यो ट्रम्पले त हल्ला गरेन, हानिदिन्छु हानिदिन्छु भन्यो। अब यसले भने एकपल्ट तैँ हान, दुईपल्ट मैले हानिदिन्छु। यसले भने म अरू ठाउँ हान्दिनँ, पेन्टागन हानिदिन्छु भन्यो। पेन्टागन भनेको अमेरिकाको हतियारको सबभन्दा भण्डारै त्यही हो। अब ट्रम्प डरायो, मैले पहिला हान्दा त के होला के होला, उसले चाहिँ पहिला हानिदियो भने नि खतरा भएन। त उसले पनि हान्नु सकेन, उसले पनि धागिदिनु छोडेन। त सानो भएर हुँदैन मुलुक अहिलेको देशमा। अब पाकिस्तानलाई भारतले कत्रो फुर्ती फार्ती दिन्छ, अब पाकिस्तानले चाहिँ पाइलट पगुरीहरू फर्काइदिन्छ। ल हेर्नुहोस् त, अब भारतको कत्रो बेइज्जत त भयो नि त। अब हिर्काउँ भने उसाउने हतियार छ, उसले पनि दिल्ली उडाइहाल्छ। अब यताहरूले पनि त उडाउनु त उडाउँछ नि, तर प्लस के हुन्छ? प्लस त केही हुँदैन, युद्धले प्लस त हुँदैन नि त। तर अब हामीसँग पनि चाहिँ दुई चारवटा गोला भएको उत्तर दक्षिण दुईतिर हेर्थ्यौँ नि हामी पनि, कताबाट हो लौ एकपल्ट नाचौँ त। अब न त्यो छ न ऊ छ। अनि भारतले पानी पठाएन भने रुएकै छ, उताबाट पठाएन भने रुएकै छ, गएर मागेको छ। म जर्मन गएको थिएँ कि एकपल्ट उहिले, अनि त्यहाँको बुद्धिजीवी युनिभर्सिटीको प्रोफेसरहरूले हामीलाई ठट्टा गरे, राजा पनि माग्नै आउँथे, अब तपाईँहरू पनि माग्नै त होला। हामी नेपालीको विदेशी हैसियत छ, त्यस्तोले राज्य चल्छ। अनि त्यसका नागरिक हामी कस्ता हौँ, कति बुद्धि भएको छ हेर्नुहोस् त। राजाले मागेर हैरान खेलायो, अहिलेको अनि माग्नै गएको, अब हामी पनि मागेरै चलाउँदैछौँ। हेर्नुहोस्, त्यसो भएकोले माग्न हुन्न कामरेडहरू, माग्नेलाई छोडेर हामी अब उत्पादनमा जानुपर्छ। किसान आन्दोलनले उत्पादन पनि गरेर देखाउनु पऱ्यो नि त। भोलि जस्तो चिनमा के गर्यो भने माओसेतुङहरूले अब रुसले त सहयोग गर्यो, अमेरिका विरोधमा छ, के अरे युरोप चाहिँ पुरै विरोधमा छ, जापान विरोधमा छ। अनि त्यहाँको इकोनोमी कसरी चलाउने, क्रान्ति कसरी चलाउने? रसियाले चाहिँ हतियार दिएको भरमा त हतियार खाएर त बाँच्दैन। चिनले के गर्यो भने माओसेतुङहरूले यो किसान सङ्गठन चाहिँ बनाएर त्यसमार्फत श्रीमान युद्धमा गए, श्रीमतीले उत्पादन ब्रिगेडमा काम गर्ने, श्रीमती चाहिँ युद्धमा गए, श्रीमानले उद्योगमा गर्ने। आफ्नो सबै फौजलाई त उनीहरूले आफ्नो उत्पादनले पुर्यायो नि। पछि त्यही कम्युन भएर माओसेतुङको पालामा चिनको चाहिँ अर्थव्यवस्था भयो। अहिले देङहरूले पो त्यसलाई त बदलिदियो त, कम्युनसम्म भत्काइदियो। नाफा खानु छोडेर कहाँको कम्युन, त्यो कम्युन त दुःखको कुरो हो। नाफा भनेको त अब यहाँ एयरपोर्ट छँदैछ, यताबाट आउँछ यतै जान्छ, यहाँ 10% आउँछ। अब गृहमन्त्री खुसी, प्रधानमन्त्री खुसी, बेखुसी त तपाईँ हामी नै हो। हो, त्यो भएर हामीले अहिले नेपालको क्रान्ति गर्ने भनेको किसानलाई किन आधारभूत वर्ग बनाउने भनेको चाहिँ मुख्य मुक्ति पनि यसैको हो। युद्ध पनि त यसैले लड्नु पऱ्यो नि, फेरि आधार पनि गाउँ नै हो। त गाउँको काम गर्नको निम्ति चाहिँ हाम्रो पार्टीको यो किसान मोर्चाको काम चाहिँ अग्रभागमा छ। हामीले के भनेका छौँ? सशस्त्र जनविद्रोह भनेका छौँ। जनविद्रोहको दुईवटा पाटा छन्, ग्रामीण क्षेत्र चाहिँ आधार भाग, सहरी क्षेत्र चाहिँ अग्रभाग हो। त आधार भागमा हामीले काम गर्नु सकेन भने सहर भागमा अग्रभागको काम हुन सक्दैन, जनविद्रोह हुन सक्दैन। त यो उत्पादनमा हामी जानुपर्छ। त्यसका निम्ति हामी बसेर अर्को केन्द्रीय समिति बैठकमा उत्पादनमा कसरी जाने भन्ने विषयमा बहस गरौँला। आज चाहिँ मैले मोटामोटी के भनेको भने हाम्रो विद्रोहको चाहिँ कारणहरू यो दुईटा चुनौती सम्भावना छ। सम्भावना के छ भने हाम्रो नेपाल हो, हामीले गर्नु सक्दा नहुने कुरो केही छैन। तर चुनौती के छ भने भयङ्कर एउटा विदेशी छ, एउटा आफ्नै चाहिँ देशको सरकार छ। यो सरकारले यो अहिलेको व्यवस्था चलाउन खोज्छ र अहिलेको व्यवस्था चल्नको एउटै आधार समाजवादी होइन भन्ने बुझ्नको निम्ति तपाईँहरूले एउटा फर्मुला बुझ्नुपर्छ।
एउटा फर्मुला के बुझ्नुपर्छ भने नि, यो अर्थशास्त्रमा त आउँछ, दास प्रथादेखि लिएर पुँजीवादसम्म चाहिँ त्यसको मुख्य गुदी चाहिँ दास प्रथादेखि यो पुँजीवादसम्म खुरुखुरु आइरहन्छ क्या। त्यसलाई कर्पोरेट पुँजीवाद बनाउने कि राष्ट्रिय पुँजीवाद बनाउने मात्रै फरक कुरा हो। यो निजी सम्पत्ति भएपछि यसको वरिपरि घुम्ने हो। तपाईँको एउटा मोटर बनेपछि अब यसमा चाहिँ मोटरसाइकल कुदाए पनि भयो, हवाईजहाज कुदाए पनि भयो, ठुलो बस कुदाए पनि भयो, ट्र्याक्टर कुदाए पनि भयो। यो मोटर बन्यो नि, मुख्य त मोटर हो। यो निजी सम्पत्ति भएपछि पुँजीवादसम्म खुरुखुरु आउँछ। अब पुँजीवादबाट समाजवादमा जानु चाहिँ एकदम गाह्रो कहाँनिर छ भने हामीले यसलाई हटाउने हो र यसलाई के गर्ने,
खगेन्द्रजीहरूका माथि बस्नुभएको छ खगेन्द्रजीहरू।
यहाँ सबैको ध्यान जाओस् है, निजी सम्पत्ति हटाउने। यसलाई चाहिँ हामीले के गर्छौँ, सामाजिक सम्पत्तिमा परिणत गर्ने हो। हो, सबभन्दा ठुलो क्रान्तिको लडाइँ यही हो। अहिले हामीलाई गाह्रो पर्ने यही हो। अब ओलीले चाहिँ यसको रक्षा गर्छ कि यसको गर्छ त भन्छ, उसले त निजी पुँजी गर्छ। अनि निजी पुँजीबाट समाजवाद आउँछ त? अनि ऊ समाजवादी हो? ल, हामीले ओलीको सरकारलाई बुझ्ने यहीँनिर हो। ओलीको सरकार निजी सम्पत्ति हटाउने होइन, निजी सम्पत्ति बढाउने। अझ एमाले भनेको त प्राइभेट स्कुल उसैको छ, प्राइभेट हस्पिटल उसैको छ, प्राइभेट एनजिओ उसैको छ, त्यसको रक्षक हो नि त ऊ।
सत्यजी।
त हामी के रहेछौँ, यो निजी पुँजी हटाएपछि मात्रै समाजवाद आउँछ भन्नेमा हामी छौँ। ऊ चाहिँ निजी पुँजीको रक्षक छ, हामी निजी पुँजी भत्काउनेमा छौँ, ऊ निजी पुँजीको रक्षक छ। त्यसो भएकोले ऊ चाहिँ समाजवादी होइन, ऊ कम्युनिस्ट होइन, वामपन्थी पनि होइन भनेको कारण त्यही हो। वामपन्थी हुन त कमसेकम प्रगतिशील त हुनु पर्यो। उसले निजी पुँजी घटाउनेसम्म त कुरा गर्नु पर्यो, त्यो त गर्दैन। त हामी चाहिँ यो भत्काउनेमा छौँ।
अहिले तत्काललाई जे भए पनि
कमसेकम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीमाओवादी निजी पुँजी हटाएर यसको ठाउँमा सामूहिक पुँजी, सामाजिक पुँजी राष्ट्रियकरण गरेर चाहिँ लैजाने हाम्रो नीति भएको कारणले हामीले यसलाई भत्काउनु निम्ति बल प्रयोग गर्नुपर्छ, अरू कारणले हुँदैन। सामान्य अर्थले निजी पुँजी भएको यत्रो सत्ता हट्छ त? हट्दैन। त्यसलाई त बलै प्रयोग गर्नु पर्यो। त्यो बल प्रयोग गर्ने दिशामा जाने भएकोले हामीले सशस्त्र जनविद्रोह, सामान्य जनविद्रोह त नेपालमा भइआएको छ, 7 सालमा भयो, 36-37 सालमा भयो, 46मा भयो, 62मा भयो, अझै पनि होला। तर त्यसलाई सशस्त्र विद्रोहमा परिणत गरेर जनवादी दिशामा, नयाँ जनवादी क्रान्तिको दिशामा कसरी मोड्ने भन्ने कुरा, त्यो स्किल चाहिँ कम्युनिस्ट पार्टीको हुनुपर्छ। त्यही प्रयास चाहिँ अहिले हाम्रो हो। त्यसको आधार भनेको के हो? किसान मोर्चा। तपाईँ हामीहरू अगाडि कति ठुलो जिम्मेवारी छ। अनि हाम्रो साथीहरू के हुन्छन् भने यही बैठकमा आउँदैन, यही बैठकमा आएन नि,
त्यत्रो अधिकार दिएर।
त्यत्रो अधिकार दिएको छ गर्नको निम्ति, लड्छ भने बन्दुक पनि दिन्छ, तै पनि हाम्रो साथीहरू आउँदैन। ल हेर्नु त कस्तो हो कामरेडहरू। ल तपाईँहरू केही सोध्नु छ भने हाम्रो गजुरेलजी आइपुग्नु लाग्नु भएको छ। ए यो बाँडिदिउँ,